आज हामीले यसो छोटो यो हजुरहरूसँग अहिले विगत 2-3 दिनदेखि भइरहेको घटनाको बारेमा चाहिँ जानकारी गराउँ। प्रहरीले के कस्तो काम गरेको छ र अहिले हालसम्म के गर्यो, घटना के भयो र अब प्रहरीले के गर्दैछ भन्ने विषयमा जानकारी गराउँ भनेर यहाँहरूलाई बोलाएको। हाम्रो छोटो निम्तालाई स्वीकार गरेर यहाँ आइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। यो 2081 2 महिना 1 गते, यही महिनाको जेठ 1 गते अन्दाजी 19:50 बजेको समयमा अहिले हामी बालिका भएर नाम चेन्ज गरेका छौँ। परिवर्तित जिल्ला 45 अन्तर्गत बस्ने वर्ष 17 कि परिवर्तित नाम छ बागलुङ 6 6 चाहिँ आफ्नै घरको दोस्रो तलामा काठको कोठाको बलोमा सलको पासो घाँटीमा लगाई झुन्डिएको अवस्थामा निजको श्रीमान, निज पनि नाबालक भएको भएर हामीले परिवर्तित नाम राखेका छौँ। परिवर्तित नाम थर बागलुङ 6 ले देखि पासो काठी उपचारको लागि धौलागिरी अञ्चल अस्पताल बागलुङमा ल्याएकोमा आइजन साँझ 8:25 जाँदाखेरि चाहिँ सम्बन्धित डाक्टरद्वारा मृत घोषणा गरेको भन्ने सूचना चाहिँ अस्पतालमा हाम्रो प्रहरी खटिया छ, ऊ प्रहरीले चाहिँ जानकारी गराएको थियो। त्यसपछि तत्कालै एउटा अनुसन्धान टोली गठन भयो र त्यसै दिन नै प्रहरी निरीक्षकको कमान्डमा सोको सहितको अनुसन्धान टोली घटनास्थलमा खटिएर गएर घटनास्थल मुचुल्का गरेका थियो र त्यसको अर्को दिन चाहिँ लास जाँच मुचुल्का पनि सम्पन्न भएको थियो र प्रहरी निरीक्षकको कमान्डमा अनुसन्धान टिम गठन भएर काम भइरहेको छ। र 2081 यही जेठ 2 गते साँझ मृतकको बुवाद्वारा चारजनाको नाममा चारजना विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा चाहिँ किटानी जाहेरी परेको थियो र सो जाहेरी दर्ता गरी 3 गते दर्ता गरी लास पोस्टमार्टमको लागि धौलागिरी अञ्चल अस्पताल बागलुङमा चाहिँ पत्राचार गरिएको थियो। त्यसको अर्को दिन धौलागिरी अस्पताल बागलुङका मेडिकल सुपरिन्टेन्डेन्ट सहितको चिकित्सक टोलीले सब पोस्टमार्टमको लागि फरेन्सिक विज्ञहरूद्वारा गराउँदा उपयुक्त हुने भन्ने राय दिएकोले 3 गते पोस्टमार्टम हुन सकेको थिएन र 4 गते बिहान 10 बजे जिल्ला प्रशासन कार्यालय बागलुङमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा नगर उपप्रमुखहरू, सहायक प्रमुख जिल्ला अधिकारीहरू, बागलुङ नगरपालिकाको वार्ड नम्बर 10 का वडाध्यक्ष, 3 का वडाध्यक्ष, मृतकको बुवा आमा लगायतका सरकारवाला व्यक्तिको सहभागितामा सब पोस्टमार्टम गर्नको लागि धौलागिरी अस्पताल बागलुङमा फरेन्सिक विज्ञ नभएको कारणले गर्दाखेरि यथाशीघ्र पोखराबाट फरेन्सिक विज्ञ मगाएर पोस्टमार्टम गराउन सहयोग गरिदिन भनेर गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय पोखरालाई अनुरोध गरी पठाउने निर्णय भएको र सोही बमोजिम धौलागिरी अञ्चल अस्पतालबाट चाहिँ पोखरा पत्राचार भएको थियो र पत्राचार भयो र सोही बमोजिम 4-5 गते, यही 5 गते अस्ति पोखराबाट फरेन्सिक विज्ञहरू आएर सोही दिन नै पोस्टमार्टम गरी पोस्टमार्टम रिपोर्ट जिल्ला प्रहरी कार्यालयलाई प्राप्त भएको अवस्था छ। र अभियुक्तको पहिचान र पक्राउ सम्बन्धमा 2 गते मृतकको श्रीमान परिवर्तित नाम थर बागलुङ 6 र मृतकको सासू हामी सबैलाई बालक र बालिका संलग्न भएको भएर निजको बुवा र आमाको पनि नाम चाहिँ हामी परिवर्तित नै राखेका छौँ। परिवर्तित नाम थर भएका श्रीमान, निजको बुवा, ठुलो बुवा, निजको आमा र निजको बहिनीलाई पक्राउ गरी कानुन बमोजिम सम्मानित बागलुङ जिल्ला अदालत बागलुङबाट चाहिँ म्याद थप गरी अनुसन्धान कार्य चाहिँ भइरहेको छ। अब अहिले चाहिँ अर्को कुरा प्रारम्भिक अनुसन्धानमा खुलेका केही कुराहरू छन्, जस्तै मृतक सुत्ने कोठामा काटी बाँधिएको अवस्थामा सेतो रङको सल फेला परेको थियो र सोही कोठामा 2 पृष्ठको 1 पानाको दुईतिरै लेखिएको सुसाइड नोट चाहिँ फेला परेको थियो र हामीले बागलुङमा फरेन्सिक विज्ञहरूद्वारा पोस्टमार्टम गरिसकेपछि भिसेरा निकालिएको थियो। त्यो भिसेरा अनि रगतको नमुना निकालिएको थियो र घटनास्थलमा बरामद भएको मृत्यु सम्बन्धी लेखिएको नोट, सुसाइड नोट परीक्षणको लागि केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइसकिएको छ र त्यो नोटको मास्टरपिसको लागि चाहिँ कम्पेरिजनको लागि निज मृतकले पढ्ने विद्यालयको अन्तिम उत्तर पुस्तिकालाई मास्टर कपीको हिसाबले हामी पठाएको छौँ। र मृतकको फोन र यहाँको हाल हिरासतमा रहेका प्रतिवादीहरूकोले प्रयोग गर्ने सबै फोनहरू डिजिटल फरेन्सिक ल्याब DFL मा परीक्षणको लागि हामीले काठमाडौँ पठाइसकेको अवस्था छ। र मृतक तथा कानुनको विवादमा परेका बालकहरू समेतले प्रयोग गर्ने मोबाइलका नम्बरहरूको CDR मगाएर अनुसन्धान विश्लेषण गर्ने, एनालिसिस गर्ने काम चाहिँ भइरहेको छ।
Incoming voice call from Rakesh. Incoming call from Rakesh Dai identified by Truecaller.
र घटनासँग सम्बन्धित सबै व्यक्तिहरूलाई सोधपुछ गर्ने काम चाहिँ सुरु भइसकेको छ। र अहिले चाहिँ मृतकको शव चाहिँ धौलागिरी अञ्चल अस्पताल बागलुङ, धौलागिरी अस्पताल बागलुङमा रहेको हुँदा शव सद्गतको लागि जिम्मा बुझाउने काम चाहिँ बाँकी नै छ। र अहिले कानुनी हिसाबले मृतकको बुवाले दिएको जाहेरी दरखास्तको आधारमा सम्मानित बागलुङ जिल्ला अदालतको आदेशले मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को दफा 177 बमोजिम ज्यान सम्बन्धी कसुर अन्तर्गत कर्तव्य ज्यान शीर्षकमा म्याद थप अनुमति लिई विस्तृत अनुसन्धान पनि सुरु भइसकेको छ। र सरस्वती प्रहरीले जाहेरी दरखास्त परिसकेपछि पोस्टमार्टम गराउने, किटानी परिसकेका नामहरूको जाहेरी दरखास्तमा दिएको नामहरू किटानी जो जोको विरुद्ध किटानी परेको छ ती सबैलाई पक्राउ गर्ने, कानुन बमोजिम सम्मानित जिल्ला अदालतबाट चाहिँ म्याद थप गर्ने र घटनास्थलमा बरामद भएका चिज र भिसेरा निकालिएका चिज लगायत अन्य चिजहरू वैज्ञानिक परीक्षणको लागि विधि विज्ञान प्रयोगशाला लगायतका ठाउँहरूमा पठाउने काम सबै भइसकेको छ। र प्रहरीले CDR analysis गर्ने, सोधपुछ गर्ने, घटनास्थलको विश्लेषण गर्ने र त्योसँग जोडिएका अन्य कुराहरूको बारे पनि अनुसन्धान सुरु भएको छ। र यहाँहरूसँगै मैले एउटा के कुरा अनुरोध गर्न चाहेँ भने यो बालिकाको मृत्यु जस्तो संवेदनशील विषयलाई अत्यन्त गम्भीरताका साथ बागलुङ प्रहरीले लिएको छ र प्रचलित कानुनले निर्दिष्ट गरे बमोजिम नेपाल प्रहरीले आफ्नो पेसागत मूल्य मान्यता, आफ्नो दक्षता, आफ्नो विवेक प्रयोग गरी अनुसन्धान भएको छ र वैज्ञानिक प्रयोग तथा प्राविधिक विश्लेषण समेत गरेर अन्तिम निष्कर्षमा पुग्नुपर्ने र केही ड्यु प्रोसेस अफ ल अनुसार जानुपर्ने भएको भएर हामीले चाहिँ अनुसन्धानको प्रक्रिया रेगुलर भइरहेको र वस्तुनिष्ठ अनुसन्धान भइरहेको छ। र यो कुरा चाहिँ यहाँहरूमाझ सम्पूर्ण पीडित परिवार र सम्पूर्णमा विश्वास दिलाउन पनि चाहन्छौँ हामी। र अनुसन्धानका वैज्ञानिक परीक्षणहरू प्राप्त नभइसकेको, भर्खरै काठमाडौँ पठाएको र केहीहरू अनुसन्धानको प्रक्रियामा रहेको, केहीहरू विश्लेषणको प्रक्रियामा रहेको अवस्थामा कानुनलाई प्रभाव पर्ने गरी घटनालाई लिएर विभिन्न किसिमका सामाजिक सञ्जालमा टीका टिप्पणी नगर्नु हुन र सामाजिक सञ्जालमा त्यस्ता विषयहरूमा सम्प्रेषण नगरिदिनु हुन सम्पूर्ण सरकारवालाहरूसँग सम्पूर्णमा जिल्ला प्रहरी कार्यालय बागलुङले अनुरोध गर्न चाहन्छ।
राजनीतिक या अन्य दबाब भयो, दबाब भए पछाडि प्रहरीले मुद्दा दर्ता गर्न मानेन, त्यही कारण यो परिस्थिति सिर्जना भयो भन्ने कुराहरू आइरहेछ।
सुसाइड नोट फेला पर्यो भने या त आत्महत्या या आत्महत्या दुरुत्साहनमा मुद्दा दर्ता गर्ने गरेको, त्यो हिसाबले चाहिँ पहिला आत्महत्या दुरुत्साहनमा चाहे जाहेरी दरखास्त भनेको प्रारम्भिक सूचना हो र प्रहरीलाई अनुसन्धान गर्ने प्रारम्भिक बिन्दु पनि हो। त्यसले गर्दाखेरि त्यसमा अनुसन्धान, त्यसमा जाहेरी लिउँ र अनुसन्धान गर्दै जाँदाखेरि ठहरे बमोजिम हुने गरी चाहिँ प्रहरीले त्यसरी अनुसन्धानमा के अरे कता आत्महत्या अथवा दुरुत्साहनमा ल्याउँदा सजिलो हुन्छ भन्ने हिसाबले सजेस्ट गरेको मात्रै हो। त्यसमा चाहिँ उहाँहरूले कर्तव्य ज्यानमै जाहेरी ल्याउँछु भनेपछि उहाँहरूले ल्याउनु पाउने अधिकार हो, त्यसलाई सम्मान गर्दै सोही दिन बेलुका नै मुद्दा चाहिँ दर्ता भएको अवस्था छ।
शव उठ्न सकेका छैन, यसको कज के हो?
उहाँहरूले चाहिँ अन्तिम निष्कर्ष अथवा त्यो हामीले भिसेरा पठाएको छौँ, भिसेराको रिपोर्ट नआउन्जेलसम्म चाहिँ हामी कुर्छौँ शव उठाउनलाई भन्नुभएको छ। त्यो विषयमा छलफल हुँदैछ, किनभने उहाँहरूको माग बमोजिम नै विशेषज्ञहरू लिएर आएर पोस्टमर्टम भएको छ र डक्टरहरूले विशेषज्ञ टिमले चाहिँ भिसेरा निकाल्नुपर्छ, त्यसको पनि टेस्ट गर्नुपर्छ, रगतको नमुनाको पनि टेस्ट गर्नुपर्छ भनेको भएर त्यो पनि निकालेर पठाइसकेको छ। त्यसको रिपोर्ट आउन केही समय लाग्छ। नेपाल अधिराज्यभरिको एकै ठाउँ हुने भएको भएर, परीक्षण एकै ठाउँ हुने, काठमाडौँ हुने, हामी सबैले काठमाडौँ पठाउने र त्यो क्युमा हुने भएको भएर अलिकति टाइम लाग्ने भएर हामीले चाहिँ सब दाह संस्कार गर्नुहोस्, त्यसबाट आए बमोजिम वस्तुनिष्ठ अनुसन्धान चाहिँ हुन्छ भनेर हामीले भनेका छौँ। अब उहाँहरूलाई आज हिजो केही कुरा राखेर कन्भिन्स भएर जानुभएको थियो, फेरि पनि अझै पनि थप छलफलको जरुरी छ जस्तो लाग्छ मलाई।
सुसाइड नोटको कुरा प्रारम्भिक अनुसन्धानमा प्रहरी, नेपाल प्रहरीको अभ्यास के छ भने आएको कुरा अब यत्रो प्रेस मिट गरिसकेपछि सरले आफै भन्नुहुन्छ होला जस्तो लागेको थियो, यद्यपि म सोध्न बाध्य भएँ होइन। एउटा र अर्को कुरा जस्तो अस्पतालले यहाँहरूलाई उपलब्ध गराएको जुन के अरे रिपोर्ट छ, पोस्टमार्टम रिपोर्टको प्रारम्भिक रिपोर्ट छ, त्यसले चाहिँ के भन्छ?
कज अफ डेथ ह्याङ्गिङ भनेर आएको छ र सुसाइड नोटमा अब सरी ड्याडी सरी मम्मी भनेर उसले मृत्युको कारण चाहिँ केही कारणहरू खुलाएको छ। त्यो कारणसँग जोडिएका अन्य कुराहरू पनि हामी अनुसन्धान गर्दा त्यसमा जोडेर सबै कुराहरूकोमा अनुसन्धान गर्दैछौँ हामी।
तीभन्दा अरू पनि अब जस्तो ह्याङ्गिङै हो भने पनि त्यसको लागि उत्प्रेरक हुन सक्ने अथवा त्यस्तो केही
हामीले सिडिआर एनालिसिस गर्दैछौँ, एसएमएस एनालिसिसहरू गर्दैछौँ, व्यक्तिहरूसँग घटनास्थलमा व्यक्तिहरूसँग सोधपुछ गर्दैछौँ, तत्कालीन लिएर आउने ट्याक्सीहरू अटोहरू लिएर जाने अथवा सँगसँगै अनुसन्धान गर्दै जाँदाखेरि थप केही निस्क्यो भने सोही बमोजिम हुन्छ। र अहिले मैले यहाँहरूलाई अघि पनि निवेदन गरेँ, यो भनेको खास भन्ने हो भने जाहेरी दरखास्त भनेको कानुन बमोजिम दिइने प्रारम्भिक सूचना हो। त्यो जसले पनि दिन सक्ने प्रावधान छ मौलिक अपराध संहितामा। त्यसलाई टेकेर अनुसन्धान गर्दै जाँदाखेरि पछि के ठहर्छ, अरू मान्छे थप जोडिन्छ अथवा अहिले हिरासतमा रहेका व्यक्तिहरू निर्दोष हुन्छ, निर्दोष हुने नहुने कुरा त भोलि सम्मानित अदालतले निर्णय गर्ने कुरा हो। हामीले अनुसन्धान गर्दा देखेका सबै कुराहरू स्पष्ट, निष्पक्ष, वस्तुनिष्ठ अनुसन्धान गरेर हामीले जिल्ला सरकारी वकिल कार्यालयमा हाम्रो फाइल चाहिँ पठाउँछौँ।
आन्दोलन चलिरहेछ, एक खालको प्रदर्शन भइरहेछ होइन, न्यायका लागि प्रदर्शन भन्ने छ। अब त्यो भोलि जस्तो के देखिन्छ भने त्यो प्रदर्शनले चाहिँ यो हत्या हो भन्ने कुरालाई चाहिँ सङ्केत गर्छ, तर अब प्रारम्भिक रिपोर्टहरूले चाहिँ होइन यो आत्महत्या हो भन्ने टाइपको चाहिँ आउन थालिसक्यो। अब यो एकदमै उत्कर्षमा पुगेको यो परिस्थितिको चाहिँ कसरी समाधान खोज्न सकिन्छ होला?
जस्ट ह्याङ्गिङको एउटा मात्रै रिपोर्ट आएको, अहिले नै त्यस्तो निष्कर्षमा आइपुगेको छैन। त्यही भएर हामीले विभिन्नहरू जस्तै भने नि मैले हजुरहरूलाई निवेदन गरेँ, डिजिटल फरेन्सिक ल्याबमा मोबाइलहरू परीक्षणको लागि पठाएको छ, सिडिआर एनालिसिस गर्दैछौँ, भिसेरा निकालेको छ त्यो टेस्ट गर्न पठाएको छ, रगतको नमुना टेस्ट गर्न पठाएको छ। अब त्यस्तै सबुत प्रमाणहरू सबै कुराहरूको विशेष अनुसन्धान चाहिँ हामी गर्दैछौँ। त्यसबाट के निष्कर्ष आउँछ भन्ने कुरा त अहिले हामी पनि भन्न सक्दैनौँ। यो त एकदमै प्रारम्भिक कुरा मात्रै हो र मृत्युको कारण झुन्डिएको हुनसक्छ, तर त्यो मृत्युसम्म पुर्याउने अरू के के कारण हो भन्ने कुरा चाहिँ त हामीले डिटेलमा खोज्छौँ। हामी को को जोडिया थियो, के के भएको थियो भन्ने कुराहरू चाहिँ हामीले विस्तृत रूपमा चाहिँ अनुसन्धान गर्छौँ। यो अहिले नै निष्कर्ष निकालिहाल्न चाहिँ अलिकति धेरै अर्ली हुन्छ कि धेरै चाँडो हुन्छ कि जस्तो लाग्छ मलाई, किनभने हामीलाई दिएको समय सीमा पनि पर्याप्त छ। भर्खर 1 गतेको घटना हो, 2 गतेको जाहेरी हो, अझै झन्डै 20 गतेसम्म त हामीले अनुसन्धान गर्ने समय नै हुन्छ, 20-22 गतेसम्म। त्यसपछि चाहिँ बल्ल हामीले सरकारी वकिलकोमा पठाउने हो। हामीलाई समय पर्याप्त छ र त्यो बिचमा विभिन्न चिज विभिन्न एङ्गलबाट अनुसन्धान चाहिँ हामी गर्छौँ।
जस्तो प्रकृतिको छ उहाँहरू चाहिँ के भनिरहनु भएको छ यो पनि त तपाईँहरू यतिन्जेलसम्म आएको छ।
अभियुक्तको अहिले बयानकै क्रममा छ र उनीहरूले मैले हजुरहरूलाई अघि नै भने उनीहरूले भनेका कुराहरू र अर्कोले भनेका कुराहरू क्रस म्याच गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू एउटाले भन्छ त्यसले भनेको कुराहरू चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसले गर्दा प्रारम्भिक रूपमा यहाँहरूलाई सबैलाई थाहा छ, मान्छेले त सुरुमा इन्कारै गर्छ, यहाँ के के भइरहेको छ मैले बुझ्न पनि पाएको छैन। तर त्यो उसले भनेका कुराहरूलाई क्रस म्याच गर्ने, भेरिफाई गर्ने, थप अनुसन्धान गरेपछि मात्रै अभियुक्तले के भनेको छ भन्ने कुरा अथवा अभियुक्तले भनेको कुरा सही हो होइन भन्ने कुराको निष्कर्षमा पुग्न सकिन्छ। अहिले भन्दाखेरि अलिक चाँडो होला जस्तो लाग्छ मलाई।
अलिकति हेर्दाखेरि केही उसको त्यो पीडित पक्ष अथवा पीडक पक्ष भन्दा पनि त्यहाँ जुन किसिमको आजसो लास ल्याइयो, ल्याइसकेपछि भोलिपल्टैबाट त्यो भाइ जुन नेपाली सेनाबाट रिटायर्ड भएर बैंकमा गर्नुहुन्छ, अनि के हो यो तिमीहरूको भनेर सामान्य मैले त्यसरी सोधखोज गर्दै थिएँ। गरिसकेपछि त्यो बेलासम्म त्यति धेरै जनआक्रोशित भएको थिएन। एउटा मुद्दा आयो, मुद्दा लिएर उजुरी लिएर आइसकेपछि यो हुँदैन अर्को लिएर आइज भनेर फर्काइसकेपछि मात्र यो अवस्था आयो भनेर उहाँहरूले भन्नुहुन्छ। र अहिले के छ भने त्यो पीडित पक्षहरूले, अब हामी यहाँ पत्रकार साथीहरू पनि सबै हुनुहुन्छ होइन, सुरक्षाकर्मी नै छ, उहाँहरूले कस्तोसम्म गर्नुहुन्छ भने बसेर उहाँहरूको त्यो उत्तेजनापन पनि हो पीडा परेको बेलामा भन्ने मैले सोचिरहेको छु। पत्रकार पनि बिके हाम्रो पक्षमा लेखिदिएन र सुरक्षाकर्मी पनि गरेन। यदि सुरक्षाकर्मी हामी प्रति हुन्थ्यो भने हामीले सुरुमा दिएको निवेदन लिइदिएको भएदेखि हामी गाउँबाट आउने थिएनौँ। जति थियो गाउँबाट आएको 8-10 जना थियो, हेत्तेरी यो के भएको भन्ने पक्षमा मात्रै थियौँ हामी। जब हामीले दिएको उजुरी सहज रूपमा प्रहरीले नलिदिइसकेपछि यो अवस्था आयो भनेर भन्छ पीडित पक्षहरूले पनि। र यो अवस्था आउने मात्रै होइन, अझ यसले अझ उग्र रूप लिएर जाँदैछ भनेर उहाँहरूले भन्नुहुन्छ। अब यहाँ सबै जिम्मेवार कोही पनि नभए जस्तो लाग्यो, किनभने यता प्रहरीले दुईचोटिसम्म मुद्दा लेख्न लगाएको भनेर उहाँहरूले भन्नुहुन्छ। राजनैतिक नेताहरूले पनि अब अशान्ति होइन शान्तिमै जानुपर्छ भन्ने किसिमले सरसल्लाह पनि नगरेको जस्तो देखियो। जस्तै हिजै पनि अब पार्कको अवस्था हेर्दाखेरि त्यो देखिरहेछ। अब आज उहाँहरूले विशेष अब बागलुङ बजार बन्द नै भनेर भन्नुभएको छ। अब अलिकति त्यहाँ बुझ्ने मान्छेहरूले के भन्नुहुन्छ भने प्रहरीले नै हो सबै अनुसन्धान गर्ने। जुन सुरुमा लगेको उजुरी, हाम्रो जुन उजुरी थियो त्यो नलगेर दोस्रोचोटि लगिसकेपछि यो सबै अवस्था आएको यो प्रहरीले नै जिम्मा लिनुपर्छ भनेर भन्नुहुन्छ। के हो त सर यसमा?
त्यस दिन म ढोरपाटन गएको अवस्था थियो, लिस्ट हुनुहुन्थ्यो। मैले भनि नै सकेँ, मान्छे झुन्डिएको अवस्थामा कोठाभित्र फेला परिसकेपछि जाहेरी नर्मल्ली आत्महत्याको अथवा आत्महत्या दुरुत्साहनकै आउने, किनभने सुसाइड नोटमा पनि म फल्नु फल्नुको कारणले मरेँ भनेर लेखिसकेपछि चाहिँ आत्महत्या दुरुत्साहन नै हो, किनभने कर्तव्य ज्यान भनेको ठ्याक्कै मार्नु नै हो, दुरुत्साहन भनेको मर्नसम्म पुग्ने अवस्था सिर्जना गर्नु हो। त्यही भएर सरस्वती हेर्दाखेरि उहाँहरूको जाहेरीमा चाहिँ कर्तव्य गरेर मारेको नभएर मर्नसम्म बाध्य बनाएको अवस्था सिर्जना गरेका कारणले गर्दाखेरि मरेको भन्ने देखिएको कारणले गर्दाखेरि र अहिलेसम्मको चलनमा चाहिँ प्रहरीले आत्महत्या दुरुत्साहनमै जाहेरी त्यसरी नै लिने गरेको भएर चाहिँ प्रहरीले चाहिँ होइन यस्तो यस्तो देखिन्छ, यसरी जाहेरी ल्याउनुहोस् भनेर अनुरोध गरेको हो। प्रहरीले चाहिँ होइन तपाईँको जाहेरी हुँदैन भनेको होइन। यदि त्यो प्रहरीले जाहेरी हुँदैन भनेको भए बेलुका पनि दर्ता गर्थेन। यसरी यसरी ल्याउनुहोस् भनेर सजेस्ट प्रहरीले गरेको अवस्था चाहिँ हो। तर त्यसपछि होइन हामीले चाहिँ कर्तव्य ज्यानमै ल्याउँछौँ भनेर भनिसकेपछि त्यो त जाहेरी उहाँहरूले ल्याउने अधिकार उहाँको कुरा हो, हामीले सजेस्ट गर्ने कुरा हो। कहिलेकाहीँ शीर्षक फरक भए पनि मैले अघि भनिसकेँ, उजुरी अथवा जाहेरी भनेको सूचनाको कुनै पनि अनुसन्धानको प्रारम्भ बिन्दु मात्रै हो। त्यसबाट जुन शीर्षकमा ल्याएको त्यो शीर्षकमा इस्टाब्लिस हुन्छ भन्ने पनि हुँदैन। घटना अनुसन्धान गर्दै जाँदाखेरि पछि चाहिँ थरे बमोजिम हुन्छ। कहिलेकाहीँ सामान्य उसमा चाहिँ ज्यानमा फुटकर ज्यानमा आएको उजुरी पनि पछि कर्तव्यमा परिणत भएको हुन्छ। कहिलेकाहीँ कर्तव्यमा आएको आत्महत्यामा परिणत हुन्छ, कहिलेकाहीँ आत्महत्या भएको कर्तव्यमा परिणत हुन्छ। त्यो त त्यही भएर त अनुसन्धान गरिन्छ। यसलाई चाहिँ मैले यहाँहरू मार्फत के अनुरोध गरेँ भने त्यो प्रहरीले त्यतिखेर सजेस्ट गरेका कुरालाई चाहिँ सामान्य रूपमा लिएर अब प्रहरीले गर्ने अनुसन्धानमा चाहिँ केन्द्रित हुनलाई चाहिँ म अनुरोध गरेँ। त्यो कुरा चाहिँ म कार्यालय प्रमुखको हिसाबले त्यति म उसमा ढोरपाटनमा थिएँ। त्यसपछि हाम्रो एउटा चाहिँ अन्तर्जिल्ला सुरक्षा समितिको बैठक थियो अर्को दिन, त्यसपछि म उता पूर्वी रुकुम गएको थिएँ। अहिले मैले उहाँहरूलाई हिजो विश्वास भएन, मलाई पहिलो अनुसन्धान अधिकृत माथि भन्नुभयो र अनुसन्धान अधिकृत पनि हिजो चाहिँ चेन्ज गरिसकेको अवस्था छ। भनेपछि र अर्को कुरा के अनुरोध गर्न पनि चाहेँ भने अनुसन्धानको क्रममा अनुसन्धान अधिकृत सोल्ली नितान्त अनुसन्धान अधिकृत नै जिम्मेवारी हुन्छ। मैले सामान्य निर्देशन दिने हो, उसले अनुसन्धानले देखे बमोजिम गर्ने हो, उसले मैले भनेको मान्नुपर्छ भन्ने बाध्य हुँदैन अनुसन्धान अधिकृत। किनभने अलिकति तलमाथि भयो भने सम्पूर्ण जिम्मेवारी अनुसन्धान अधिकृतको हुने भएको भएर अनुसन्धान अधिकृत चेन्ज पनि भएको छ र अहिले म पनि आएको छु। त्यो भएर यहाँहरूमाझ म सबैले यहाँहरू मार्फत सबैलाई म सम्पूर्ण सरकारवालालाई चाहिँ म के अनुरोध गर्छु भने त्यो प्रारम्भ बिन्दु मात्रै हो। प्रहरीले सजेस्ट गरेको कुरालाई सजेस्ट गरेकै हिसाबले लिएर अब चाहिँ उहाँहरूले भने बमोजिम नै मुद्दा दर्ता भएको छ। अनुसन्धान प्रक्रियामा सबै मान्छेहरू समाएको छ, उहाँहरूले किटानी जाहेर दिएका सबै व्यक्तिहरू समाएको छ।
कानुनी प्रक्रिया सम्पूर्ण विधिवत हिसाबले चाहिँ with due process of law सुरु भएको छ र हामीले उहाँहरूसँग बारम्बार सम्पर्क पनि गरेका छौँ र हिजै पनि बसेर छलफल गर्दा उहाँहरू कन्भिन्स भएरै जानुभएको हो। अब चाहिँ हामी विश्वास गऱ्यौँ, हाम्रो चाहिँ वस्तुनिष्ठ अनुसन्धान हुनु पर्यो, तथ्यपरक अनुसन्धान हुनु पर्यो भन्ने उहाँको माग हो। त्यसमा चाहिँ हामी लागि परेका छौँ र उहाँहरूसँग निरन्तर संवादमा पनि छौँ, छलफलमा पनि छौँ। फेरि हिजो पनि छलफल गरेका थियौँ, अहिले पनि फेरि कुरा गर्ने भनेर सिडिओ साहबले चाहिँ 10:30 बजे बोलाउनु भएको छ। एकचोटि हामी सरकारवालाहरूसँग बसेर छलफल गर्छौँ। यसलाई चाहिँ मैले शान्त हिसाबले रहिदिन र त्यस सोही बमोजिम बुझ्दिन चाहिँ सम्पूर्ण सरकारवालासँग म अनुरोध गर्न चाहन्छु।
कति हो? चारैजना पक्राउ परेको भनेको उहाँको सासू, अरू दुईजना,
उहाँको मृतकको श्रीमान, मृतकको नन्द, मृतकको सासू र मृतकको ठुलो ससुरा।